कसको कुरा सुन्ने क्या? मैले एउटा भिडियो हालेको छु होइन, मैले भिडियो हेरेको थिएँ एउटा, त्यो भिडियो हेर्नु होला होइन। एउटा 95 वर्षको आमा 5 घन्टा कुर्दा होइन, अनि केही सोधेन भन्ने त्यो अब को नेतालाई राम्रो भन्ने, को नेतालाई नराम्रो भन्ने, त्यो तपाईँ आफै डिसाइड गरिदिनु है ल। त्यो भिडियो हेरेर चाहिँ मेरो है, मैले हालेको भिडियो हेरेर चाहिँ डिसाइड गरिदिनु होला।
देश बनाउने अभियानमा बालेन शाह त्यस्तो पात्र हुन्छन् भन्ने लाग्दैन?
लाग्दैन। मसँग एउटा 95 वर्षकी बुढी आफ्नो त्यत्रो सम्पत्ति उसलाई सुम्पिराखेको छु। मैले कानुनी तरिकाले मैले चाहेको भएदेखि त्यो सम्पत्तिमा छुनु सक्दैन थियो बाबु बालेनले। मेरो रेसन त पास भएको यही उसको मालपोतले पास गरिदिएको लाल पूर्जा छ मसँग। त्यो ऐलानी जमिन होइन, त्यस्ता जमिन भएको के। तर मैले जति सिर्जना गर्छु यो सबै सरकारलाई नै सुम्पिन्छु। मैले त रामकुमार खोजेको थिएँ वडा अध्यक्ष, अब स्वयं बाले नै आए, मेयरै आए,
होइन गाइज, बिच बिचमा हेरिदिनु होला आमाले के के भन्नुभएको छ त्यो यो भिडियोमा मैले हालेको चाहिँ त्यो भिडियोमा के सत्य हो के तथ्य हो त्यो त के झुट हो त्यो हामीलाई पनि फिक्सै थाहा छैन, मलाई पनि थाहा छैन। मैले पनि यो भिडियो सोसल मिडिया मार्फत नै तानेर मैले आफ्नो प्रतिक्रिया दिएको हो होइन। त्यसमा चाहिँ आमाको कुरा सुन्नु एकचोटि होइन, प्रतिक्रिया दिउँ। अब आफ्नो त त्यसै पनि प्यान कार्ड छैन, भोट हाल्न मिल्दैन होइन, म नाबालिग नै छु, तैपनि भोट हाल्नेहरूले सोची सम्झेर भोट हालिदिनु होला। यो आमाको एकचोटि कुरा फुल सुनेर अनि त्यसपछि फेरि प्रतिक्रिया दिउँ त।
म खुस थिएँ। ए बाबा, मेरो कुरो त सुन्थ्यो नि त। एउटा बुढीको सर्वस्व लुटिरहेछ, त्यो सर्वस्व लुटेको बुढीले सबै त छोड्छु भने के भन्छ त, सुनौ एकचोटि, सोध्दैन। त्यस्ता मान्छेलाई प्रधानमन्त्री बनाउने त?
तपाईँ त भेट्न पनि जानुभएको रहेछ। भेट्न पनि जानुभएको रहेछ बालेनलाई।
भेट्न मात्रै गएको, एक एक घन्टामा त्यसको कर्मचारीहरूलाई समाचार पठाइरहन्थे, म यहाँ बसिरहेको छु, मलाई एकचोटि भेट्नु भनेर।
बालेनको अफिसमा गएर कति घन्टा कुर्नुभयो?
5 घन्टा, 95 वर्षकी बुढी 5 घन्टाको बसेँ, न पानी खानु दिन्छ न। ए बाबा, त्यो मान्छे हो भने, साँचो मेयर हो भने 95 वर्षकी बुढी बसेको चाहिँ एक कप चिया पठाइदिँदैन थियो, पानी खान्छ कि बुढीहरूलाई लगिदे भन्दैन थियो। मान्छे छ त्यसमा?
बालेन्द्र शाहमा सामान्य मानवता पनि छैन।
छैन।
तपाईँलाई
95 वर्षकी बुढी बाहिर ढोकामा आफ्नो बसिरहेछ, उसको कर्मचारीलाई खबर पठाइरहेको छु, ए त्यो बुढीलाई पानी तिर्खा लाग्यो कि, ए त्यो बुढीलाई चिया दे, कसैले पनि भन्छ भने त्यो बालेनले त भन्नु त परै जाओस्, कुरा सुन्न पनि तयार भएन।
भेट पनि भएन।
भित्रबाट निस्केर यसो मलाई हेरेर त फुत्त हिँड्यो। तर मैले केही भनेको छुइनँ बाबु, आजै भनिरहेको छु, किनभने मेरो आत्माले मैले दिएको यो सब भगवानको खेल। म भगवान्लाई साह्रै आदर गर्ने मान्छे हुँ। यो भगवानको सदिच्छा यस्तै थियो, यही भोगिरहेको छु भनेर मैले चित्त बुझाएको छु बाबु।
यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला होइन, र सक्दो सेयर गरिदिनु होला, किनभने हामीले अब आउने पुस्ता भनेको कस्तो गर्ने र अब आउने सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा नै उ छ। विशेष गरेर तपाईँले आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला र यस भिडियोलाई सक्दो सेयर गरेर नेपाल सरकारसम्म पुर्याइदिनु होला भन्न चाहन्छु म। यति नै भन्न चाहन्छु यो भिडियोमा। हस् त।